तपाईँले ललकार्नु भयो भने हामी जति बेला पनि यो घेरा तोडेर हामी तपाईँको जेसिबी खरानी मात्रै फिर्ता दिन पनि सक्छौँ।
ढकाल भन्ने बाहुनले ठेका लिनुपर्ने होइन। अनि त्यस पछाडि अनि यहाँ बाहुन केपी ओली बाहुन यहाँ पुलिसको दबदबा जनक देव लिम्बूलाई भन्दै यहाँ भिडाउने हामा।
काफ्लेपाटीमा दुईजना गुण्डाहरू भिजिलान्तेहरू आएर व्यापारीहरूलाई धम्काउने, यो घरको कोठाहरू बन्द गराउने, होटल बन्द गराउने जुन करतुत भएको छ, यो अविलम्ब यसलाई चाहिँ तपाईँहरूले अथवा यो यहाँको चाहिँ बुद्धिजीवी यहाँका सर्कलले पनि यसलाई समन्वयन गरेर भिजिलान्तेहरूबाट भएको बन्दलाई खुलाउनको निम्ति पनि म यो स्टेजबाट आह्वान गर्न चाहन्छु।
चन्द्र किदेवको ठेकेदार 2-4 लाख ठेकेदारले 2-4 पैसा बाँड्दैमा यहाँको दाजुभाइ दिदीबहिनीहरू परिचालन गरेर परिचालित भएर खुकुरी नचाउँदाखेरि के हामी डराउँछौँ र? 2-4 पैसा खाएर 2-4 लाख खाएर खुकुरी आज नचाउनुहुन्छ, भोलि कहाँ जानुहुन्छ?
हाम्रो माङ मुकुमलुङ, हाम्रो शिर, हाम्रो रगत, हाम्रो श्वासलाई बचाउनु पर्छ भन्दाखेरि यहाँ खुलेआम छातीमा टाकी टाकी एउटा पशुलाई जस्तो भँगेरालाई गुलेली हानेर मारे जस्तै टाकी टाकी मारिए, टाकी टाकी छाती छेडिने गरी हानिएको छ। यो हो लोकतन्त्र, यो हो गणतन्त्र। यसैको लागि गणतन्त्र आएको हो, यसैको लागि लोकतन्त्र आएको हो। अनि यो कागजको खोस्टो संविधान त्यही भएर हामीले जलाएको हो।
जति दुःख लागेर तपाईँहरू विभिन्न ठाउँबाट गराउनु भयो, हाम्रो मान्छेहरूमाथि गोली लागेको छ, ती मान्छेहरूलाई गिरफ्तार गरिएका छन्। कालो मोसो दलले अर्कै दियो, तर अरू मान्छेलाई निर्दोष सबै मान्छेलाई गिरफ्तार गरिएका छन्। यही काफ्ले पार्टीबाट ती व्यक्तिहरूलाई तत्काल रिहा गर्न हामी सरकारसँग जोरदार माग गर्दछौँ। र यसरी नै हिजो हाम्रो एकजना घाइते हुनुभएको छ, उहाँलाई उचित उपचारको व्यवस्था गरिदिन हुन यहीँबाट राज्यलाई अनुरोध गर्दछौँ। अब तपाईँ केबल कारवालाहरूले यहाँ सुनिरहनु भएको छ, हामी फुङलिङबाट आएको झन्डै किट्टी झरो या काफ्ले पार्टी आइपुग्दा तपाईँ साँच्चीकै विकास गर्नुहुन्छ भने त्यो बाटो बनाउनुहोस्। तपाईँ रकी थेबेजी, हामी माथि पुग्यौँ मुकुमलुङ पाथीभराको शिरमा, त्यो वरिपरि सबै टोइलेटले भरिएको छ, दिसा पिसाबले भरिएको छ, त्यहाँ पानी पुर्याउने हिम्मत गर्नुहोस्, त्यसलाई भनिन्छ विकास। रातारात यहाँबाट मान्छेहरू हिँडेर जान्छन्, त्यहाँसम्म लाइट जोडेर पुर्याउनुहोस्, त्यो हो विकास। अब योभन्दा धेरै हामीलाई नैतिकता।